तपाईको इतिहासमा पहिलो पटक भयो कि जुन नेपाल प्रिमियर लिग एनपिएलको सुरुवातको खेलमा जनकपुर टिमले विजय गरेको छ। मिलान्ताको शानदार ब्याटिङको कारण जनकपुरले विजय गरेको छ। बलरहरू ललित राजवंशी र किशोर महतो र हर्ष थाकरको प्रदर्शन अनि आली मिलान्ताको शानदार अर्धशतकमा जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिगको पहिलो खेलमा विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। मिलान्ताको अजीवित अर्धशतक र मद्दतले विराटनगरले दिएको 128 रनको लक्ष्य पुर्याउनले 15 ओभर 3 ओभरमा 2 विकेटको मात्र गुमाएर 131 रन बनाउन पुरै गर्यो। मिलान्ताले 53 बलमा खेल्दै 9 चौका र 3 छक्काको मद्दतमा आजीवित 74 रन बनाउनु भएको छ र उनलाई साथ दिएको थाकरले 33 बलमा 2 चौका प्रहार गर्दै आजीवित 29 रन बनाए र स्कोर टाई भएको अवस्थामा उनले विजय चौका प्रहार गरेका थिए र विराटनगर किङ्सको सोही वाइड फालेपछि जनकपुरले पहिलो ओभरमा 11 रन जोडेका थिए, तर सोलेले आसिफ शेखलाई बोल्ड गरेको र विराटनगरलाई विकेट दिलाएको थियो र कप्तान अनिल शाह पनि व्यक्तिगत 5 रन बनाउँदा आउट हुँदा जनकपुरले 15 रनमा 2 विकेट गुमाएको थियो र प्रतीश जेसी र कप्तान अनिल शाहले बोल्ड गरे, तर त्यसपछि मिलान्ता र हर्ष थाकर मिलेर इनिङ सम्हाले र यो जोडीले तेस्रो विकेटको लागि शतकीय साझेदारी गरे। विराटनगर किङ्सके सोले र प्रतीश जेसीले एक एक विकेट लिएका थिए। त्यसपछि टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाएर 127 रन बनाएको थियो र विराटनगरको लागि मार्टिन गप्टिलले अर्धशतक प्रहार गरेका थिए र अन्य खेलाडीले गतिलो साथ दिन सकेको छैन। पहिलो पटक नेपाल आएर फ्रेन्चाइजी लिग खेलेको ग्याप्टीले 43 बलमा 7 चौका र 1 छक्का प्रहार गरेका थिए। ग्याप्टीले एनपिएलमा पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी बने र उनले एनपिएलमा पहिलो छक्का पनि प्रहार गरेका थिए र त्यसअघि एनपिएलको पहिलो चौका विराटनगरका लोकेश बमले प्रहार गरेका थिए, तर उनलाई आउट गर्दै जनकपुरले ललित राजवंशी एनपिएलको पहिलो विकेट लिने खेलाडी बने। 6 रनमा लोकेश बमले पहिलो विकेट गुमाएको रूपमा विराटनगरको लागि गप्टिल र आकिब इलियासले 47 रनको साझेदारी गरेका थिए र त्यो इनिङ उस्केको थिए र तर इलायन्सको 15 रनमा आउट भए र त्यसपछि आएको ब्याटर ग्याप्टिलले राम्रो साथ दिन सकेन र निकोलस कार्टिन 9 र बासिर अहमद 7 र राजेश पुलामी मगर 1 रन, प्रतीश जेसी 2 रन, सन्दीप लामिछाने क्याप्टन 7 रन र क्रिस सोले 4 रन तथा जितेन्द्र मुखिया खाता नखोल्ने आउट भएका थिए। र जनकपुरको लागि नेपाली स्पिनर ललित राजवंशी उत्कृष्ट बलिङ गरेर ललितले पनि 4 ओभरमा 28 रन खर्चेर सर्वाधिक 3 विकेट लिएका थिए। यस्तै क्यानाडियन अलराउन्डर हर्ष थोकरले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका थिए। तपाईहरुलाई यो भिडियो कस्तो लागेछ कमेन्ट गरेर बताउनुहोला अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुभएकोमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।